कङ्ग्रेसका उपसभापति धनबहादुर गुरुङ 15 करोड ठगेको भनेर समाचारहरू आए।
ती सबै जो जसले गल्ती गरेको छ, चाहे मेरो होस्, सबभन्दा पहिला त मेरो लगेर थुन्नुपर्छ, बुझ्नुभयो भएन? कमी कमजोरी गर्ने मान्छेलाई उचित छानबिन गरेर कसरी लगेर हाल्नुपर्छ त्यो त हामीले पनि त हिसाब किताब गरेका छौँ होला। राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ बनाउन पाइँदैन। बोल्ने सुन्नुहोस् न, सबैको बालेन शाह आइआई भन्छन्, तबसम्म काठमाडौँ महानगरपालिका अगाडि बढ्दैन, त्यहाँ आउँदा पनि आउँदैन भनेर काठमाडौँ महानगरपालिकाले आफ्नो धारणा मेयर साहबको फेसबुक मार्फत, पेज मार्फत भ्रम जति त्यो सबै यता पारिदिएर पार्टीका मानिसले हामीतिर मात्रै तेर्साउन खोजेर जनताले विश्वास गर्छन् कमलजी?
धनराज गुरुङको विषयमा पनि छानबिन हुनुपर्छ।
अब यो दुनियाँ छ, हिजोको जस्तो ढुङ्गे युग हो यो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ प्रदेश सांसद सुनिल केसीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर हस्, धेरै धेरै धन्यवाद।
तपाईँ काठमाडौँबाट निर्वाचित प्रदेश सांसद, अहिले खोलाको विषयले गर्दा यहाँका जो खोलाको मापदण्ड 20 मिटर, त्यसबाट पनि फेरि 20 मिटर अदालतले जुन निर्णय गर्यो यसले धेरै रैथानेहरू चाहिँ अब घरबारविहीन भए हुने भए, रैथानेहरूले थाक थलो नै छोड्न पर्ने परिस्थिति सिर्जना हुने भयो भनेर एउटा हाउगुजी भन्ने या त्यो के भन्ने त्यो भाष्य सिर्जना गरियो।
हजुर एकदम।
त्यो पनि महानगरको एउटा सूचनाको आधारमा महानगर जनताको हितमा काम गर्नुपर्छ भनेर आज सङ्घीय सांसद एमालेका सांसद रघुजीले पनि भन्नुभयो कि बालेन शाह जनताको पक्षमा काम गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्, उहाँले पनि भन्नुभयो। यो खोलाको विषयलाई कसरी हेर्नु भएको छ?
अब कसलाई तपाईँ यसरी काम गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्ने एउटा पाटो भयो। उहाँहरूले निरन्तर हामी जन्मिनुभन्दा अगाडिदेखि हिजो मेरो हजुरबा जो थियो अहिले पनि उहीँ हुनुहुन्छ, मेरो बुवाको पालामा जो आए त्यही नेता अहिले हुनुहुन्छ, म आफै उठेर सांसद भए अहिले पनि उहीँ हुनुहुन्छ, भोलि हाम्रो छोराछोरी जन्मियो भने पनि उहाँको पालामा पनि उहीँ हुने हुनुभयो। त्यो पार्टी अरूलाई सिकाउनु पर्दैन र, अरूलाई भन्नको लागि त सजिलो छ, तर कार्यान्वयन गरेर यो देश बालेन शाह हामी आएको त भर्खरै हो। विगत धेरै लामो समयदेखिबाट सरकार, सत्ता, पावर, कुर्सी, मन्त्री, विभिन्न निकाय हरेक कुरा चलाएर त उहाँहरू पनि बस्नुभएको नि। यो देशलाई सक्षम किन नबनाउनु भएको? हाम्रो प्रश्न, युवाहरूको प्रश्न। मलाई युवाहरूले यो प्रश्न गरिदिनुहोस् भनेको छ। नेताहरूलाई भेट्नुभयो भने हाम्रो प्रश्न, यो देश किन गरिब भयो? यो देशमा हामी जस्ता युवाहरू बस्न नसक्ने वातावरण कसरी भयो, कसका कारणले भयो भनेर पनि एकचोटि सोधिदिनुहोस् भनेर भन्नुभएको छ। मैले त्यो तपाईँको मिडिया मार्फत उहाँहरूलाई सोधेँ। जसले यो देशप्रति साँच्चीकै राजनीति गर्नुपर्ने थियो, राजनीतिलाई ठ्याक्कै उल्टो कमाइ खाने भाँडो, पेसा, जागिर, अकुत सम्पत्ति कमाउने ठाउँ, अख्तियारमा मुद्दा, भ्रष्टाचार, यी विभिन्न कुराले आए गर्दाखेरि आज देशको अवस्था यो भयो। मैले यो एउटालाई मात्रै भनिरहेको छैन, एउटा कुरा।
अन्य महानगरपालिका पुनरावलोकनमा जान खोज्दाखेरि काठमाडौँ महानगरपालिका चाहिँ किन जान खोजेन भन्ने मेन प्रश्न छ क्या।
अर्को कुरा, अदालतले सुन्नुहोस् न,
तपाईँको व्यक्तिगत पनि सम्बन्ध भएको कारणले बालेन शाहसँग खास किन चाहिँ जान खोज्नु भएन उहाँ?
अदालतले निर्णय गर्यो। यो निर्णय कसले गरेको? काठमाडौँ महानगरपालिकाले गरेको हो? पक्कै पनि होइन, सर्वोच्च अदालतले गरेको निर्णय। कहिलेदेखिबाट यो केस हुँदै अगाडि बढिरहेको थियो? 2065 सालदेखिबाट कुरा अगाडि बढिरहेको थियो। खोलाका विभिन्न खोलाका, मनौराका, बागमतीका देखि लिएर विभिन्न टुकुचा, अरू विभिन्न तपाईँका विष्णुमतीदेखि लिएर हरेक खोलाहरूका मापदण्ड आफ्नो हिसाबले छुट्याइएको छ। एउटा कुरा त्यो भयो। यो छुट्याइएको पनि तपाईँको काठमाडौँ महानगरपालिकाले छुट्याएको होइन। काठमाडौँ महानगरपालिकाले कमसेकम जनताहरू भ्रममा नपरुन् है, यो अवस्था यो ती तपाईँको अदालतले निर्णय गरिदिएको छ भनेर जस्ताको तस्तै काठमाडौँ महानगरपालिकाको काठमाडौँ नगरवासीको लागि हितको लागि एउटा सूचना, किनभने मेयर साहबको स्ट्याटस अहिले त लेख्न पाएको छैन, तपाईँको लाखौँ जान्छ। त्यो भइसकेपछि काठमाडौँ महानगरवासीहरूले थाहा पाउन् भनेर उहाँले एउटा सूचना प्रकाशित गरिदिनु भयो। र त्यो सँगसँगै केही पार्टीका मानिसहरू तपाईँको नगरपालिकामा गएर ब्यानर लिएको गएको पनि मैले देखेँ। उहाँहरू जान पर्ने थियो, आफ्नै पार्टी छ, आफ्नै सरकार छ, आफ्नै हिजो कानुन बनाउने आफ्नै सांसदहरू, सबै गर्ने आफू, अनि पार्टीको मानिस नगरपालिका गयो मिल्यो या मिलेन, मेरो पहिलो क्वेसन यहाँनिर छ। निर्णय अदालतको निर्णय नगरपालिकाले गरेको होइन क्या। त्यो भएर म तपाईँहरूको जस्तो एउटा लोकप्रिय मिडियाबाट हिजो सायद 11-12 बजीतिरको जस्तो समय लाग्छ, मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो पनि अहिले निकै भाइरल भइरहेको छ। जबसम्म सरकारले मुआवजा तिर्दैन, जबसम्म जनताको जति जे छ त्यति जनतालाई दिँदैन, तबसम्म काठमाडौँ महानगरपालिका अगाडि बढ्दैन, त्यहाँ आउँदा पनि आउँदैन भनेर काठमाडौँ महानगरपालिकाले आफ्नो धारणा मेयर साहबको फेसबुक मार्फत, पेज मार्फत स्पष्ट जनताले बुझ्ने गरेर राखिदिनु भएको छ। हेर्न कसैले बाँकी छ भने तपाईँको मिडियाबाट एकचोटि त्यो मेसेज हेरिदिनु हुन र भ्रमबाट अगाडि नबढिदिनु हुन पनि, किनभने भ्रममा नपरिदिनु हुन पनि म सबैलाई अनुरोध गर्न चाहन्छु।
बालेन शाहले आफै धामी आफै झाँक्री, कानुन बनाउने पनि तपाईँहरू, अदालतमा पनि न्याय परिषद तपाईँहरूले गराउने, परिषदबाट न्यायाधीश छान्ने, निर्णय पनि तपाईँहरूकै मार्फतबाट गराउने, अनि दोष जति महानगरलाई देखाउने भन्ने आशयको एउटा स्ट्याटसले।
हो हो हो, दोष जति नगरपालिकालाई दिने। हो हो,
तर आफ्ना नगरवासीको उठीबास हुने अदालतबाट निर्णय आछ भने त्यसको पुनरावलोकनको लागि जान पर्ने पनि त एउटा महानगरपालिकाको जनप्रतिनिधिको दायित्व होला।
त्यही भएर तपाईँलाई म एउटा कुरा के भने, तपाईँको यो लोकप्रिय मिडिया धेरैजनाले हेर्नुहुन्छ। मेयर साहबले हिजो लेख्नुभएको स्ट्याटस म एकचोटि रिपिट पनि गर्न चाहन्छु कि कसैले नहेरेको पनि हुनसक्छ। उहाँले हिजो के लेख्नुभयो भने, कानुन बनाउने कसले हो, पहिलो प्रश्न। सरकारको नेतृत्व कसले गरेको, दोस्रो प्रश्न। अदालतका न्यायाधीश नियुक्ति गर्ने न्याय परिषद को छ, अर्को प्रश्न। यो गरेको प्रश्न हो। र त्यो सँगसँगै खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरपालिकालाई, अर्को प्रश्न। त्यसपछि गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। यो कसले गरेको, के गर्यो, सत्य तथ्य बाहिर आओस् भनेर यो कुरा पनि मेयर साहबले राख्नुभएको छ। अर्को कुरा, तपाईँहरूलाई न्याय खोज्ने हुनु, तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरपालिकालाई गाली गरेर होइन, तपाईँले काठमाडौँलाई गाली गरेर न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर सोध्नु होला आफ्नै नेताहरूलाई। हिजो को को सत्ता पावर कुर्सीमा थिए तिनलाई सोध्नु होला र अहिले को छन् होइन
बनाइस भन्नुभएको छ शब्द हेर्नु त, शब्द लेखाइको चन नेता मान्यजीहरूलाई बनाइस, त्यो शब्द प्रयोग गर्न मिल्छ?
होइन, कहिलेकाहीँ त्यो लेख्दाखेरि अब सानोतिनो मिस्टेक हुनसक्छ, त्यसलाई मात्र टिपेर हुँदैन, देशै सघाउन लाउँदाखेरि नेताहरूले केही भएको छैन। त्यो एउटा कुरा, त्यो लेख्दाखेरि यस्तो कानुन बनाइस् भनेर त्यहाँ जोड्न बाँकी छ नि त। निकास दे भनेर आफ्नो नेतालाई भन्नु होला, आफ्नो नेतालाई सोध्नु होला, निकास दिनु पऱ्यो नि त, किनभने कानुन बनाउनु त संसदले हो, नगरपालिकाले त होइन भनेर भन्नुपर्छ। अन्त्यमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर भत्किने छैन। अब काठमाडौँ महानगरपालिकाको भूमिका आयो। काठमाडौँ महानगरपालिकाले स्पष्ट जनताले बुझ्ने भाषामा, नेपाली शब्दमा, अङ्ग्रेजीमा पनि होइन है, नेपाली शब्दमा तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै पनि भत्किने छैन, निश्चित रहनुहोस्, भत्काउन परे मुआब्जा दिनुपर्छ सरकारले। सरकारले जनताको जति जे क्षतिपूर्ति हुन्छ त्यो अनुसारको चाहिँ तपाईँको मुआब्जा दिनुपर्छ जनतालाई। त्यसपछि के भन्नु भने 50 वर्ष पहिलेको तिनकुने, यो चाहिँ मेरो पनि निर्वाचन क्षेत्रभित्र जोडिएको कुरा, 50 वर्ष पहिले तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँहरूलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। मुआब्जा नदिएपछि भत्काउन नै मिलेन, मुआब्जा त दिनु पऱ्यो जनतालाई। किनभने एउटा घर जोड्नको लागि, जग्गा जोड्नको लागि मान्छेले दुःख गरेर, मेहनत गरेर, देश विदेश गएर, आफ्नो परिश्रम गरेर, धेरै सङ्घर्ष गरेर अनि बल्ल जग्गा घर जोडेको हुन्छ। किनभने काठमाडौँमा जग्गा आनाको 50 लाखभन्दा तल कुनै पनि छैन, तपाईँलाई आफूले राम्रोसँग थाहा छ। त्यसपछि तपाईँको लागि हामी छँदैछौँ। अब नगरवासीको लागि मेयर साहबले लेख्नुभयो, यदि मेयर साहबले नगरवासीको लागि लेख्नुभयो तपाईँको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस्, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि, नियम परिवर्तन गर्नको लागि। यो यता अवस्थामा यो हुनु हुँदैन कि मुआब्जा दिनु पर्यो कि नत्र भए तपाईँको नियम परिवर्तनको लागि आफ्नो नेतालाई दबाब दिनुहोस् भनेर उहाँले स्पष्ट लेख्नु भएको छ। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरी हाल्नेछौँ, त्यतिन्जेल कोही पनि नठगियोस् भनी चाहना हाम्रो हो भनेर मेयर साहबले स्ट्याटस मजाले लेख्नु भएको छ भने आफ्नो नगरवासीको लागि त उहाँले आफ्नो धारणा त मजाले व्यक्त गर्नुभएको छ त, नगरवासीकै हितको लागि त बोल्नु भएको छ त। झन्डै 70देखिबाट 80,000 ठ्याक्कै चाहिँ डाटा आएको छैन, झन्डै 70देखिबाट 80,000 मानिसहरू ती घरबारविहीन हुन सक्छन् है भनेर उहाँहरूको लागि ती मेयर साहबले आफ्नो फेसबुकमा तपाईँको ती स्ट्याटस जस्ताको त्यस्तै नेपालीले बुझ्ने भाषामा त लेखिदिनु भएको छ त।
प्रधानमन्त्री केपी ओलीले सर्वोच्चको अदालत जनताको हितमा छैन, सरकार नै पुनर्न्यायिकको लागि जान्छ भनेर भन्नुभयो। र सतह नभएका, जमिन नभएका केही मान्छेहरूले चाहिँ मसँग जादुको छडी छ समाधानका लागि, देश बनाउनका लागि भनेर भ्रम छरेर हिँडिरहेछन् समाजमा भनेर पनि अभिव्यक्ति दिनुभयो। सम्भवतः त्यो लक्षित चाहिँ बालेन शाह लक्षित होला। बालेन शाह धरातल नभएका, जमिन नभएका, उनले जादुको छडी मसँग छ, म देश बनाउने, जादु देखाउने देश बनाउने भनेको।
एउटा कुरा तपाईँले के भन्नुहोस् भने अहिले मेयर साहबप्रति जसरी प्रहार भइरहेको छ, जसरी हस्तक्षेप भइरहेको छ, एउटा कुरा तपाईँले के बुझ्नुहोस् अर्को पनि भने सत्ता पावर कुर्सी भनेको हिजो कोहीसँग थियो, आज कोहीसँग छ र भोलि कोहीसँग हुन्छ। आज जसले जतिसुकै ढाँटे पनि, जसले जतिसुकै छले पनि, जसले जतिसुकै हावा कुरा र ठुला कुरा गरे पनि आज यसमा एउटा सत्य कुरा के हो भने अहिलेको भोलि के हुन्छ भोलिको कुरा कसैले पनि देखेको छैन। आजको तपाईँको इन्टरभ्यू दिने बेलासम्म आजको सबैभन्दा लोकप्रियको विषय कोही बनेको छ भने मेयर बालेन शाह बनेको छ। जनताका तपाईँका कमेन्ट हेर्नुहोस्, जनताले गरेका लाइक हेर्नुहोस्, त्यो विदेशीले गरेको त होइन नि, नेपालीले गरेको हो नि, बुझ्नुभयो भएन? आज एउटा स्ट्याटस लेख्दाखेरि त्यो तपाईँका हरेक धेरै नेताका त्यो तपाईँको निध हराम भएको छ। किन भयो? किनभने जनताले चाँडोभन्दा चाँडो त्यसमा रियाक्सन दिन्छन्। बालेन शाह आइआई भन्छन्। हरेक गएका कार्यक्रममा, चाहे इन्द्र जात्रा भन्नुहोस्, अस्ति बौद्धको कार्यक्रममा भन्नुहोस्, अस्ति भोटे जात्रामा ललितपुरको कार्यक्रममा भन्नुहोस्, अस्ति तपाईँको के अरे टुडीखेलको कार्यक्रममा भन्नुहोस्, बालेन शाह आइआई हुन्छ। अब यो मान्छेलाई कसरी तल पार्ने? यदि यो मान्छे साँच्चीकै यसरी दिन प्रतिदिन अगाडि बढ्दै गयो भने हाम्रा धेरैका राजनीतिक भविष्य चाहिँ सकिन्छ कि भन्ने धेरैलाई डर छ। यो डर बोलेको एउटा कुरा बुझ्नुभयो कि भएन? जसरी आज सुमन सायमी हुनुहुँदो रहेछ, यसको नेतृत्व सुमन सायमीले गरिरहनु भएको रहेछ। उपत्यकावासी सडक विस्तार पीडित सङ्घर्ष समिति भनेर उहाँहरूले खोल्नु भएको छ। आज प्रधानमन्त्रीलाई पनि भेटवार्ता गर्नुभएको छ। अब प्रधानमन्त्रीले के भन्नुभयो, कस्ता आश्वासन दिनुभयो, कस्तो कुरा राख्नुभयो, त्यो उहाँको कुरा हो। हामीले हाम्रा कुरामा जबसम्म सरकारले मुआवजा दिन सक्दैन तबसम्म नगरपालिका अगाडि बढ्दैन भनेर त मेयर साहबले आफ्नो नगरवासीको लागि त स्पष्ट आफ्नो कुरा राखिदिइसक्नु भयो त। जे हो दुधको दुध पानीको पानी बढाइदिनु भइसक्यो त। तर यसलाई नै पुरै नगरपालिका त्यो डोजरै लिएर आउनु लागेको जस्तो गरेर, नगर प्रहरी सबै घरैभित्र छिरेको जस्तो कुरा गरेर
बालेन सम्झिने बित्तिकै मान्छेहरूले डोजर भत्काउने सम्झिन्छन्।
हो। भत्काउने पनि कहाँ भन्दा हिजो संरचना मिचेका, मभन्दा ठुलो कोही पनि छैन भनेका, कानुनभन्दा पनि माथि हामी छौँ भनेका, खुल्ले आम तपाईँको जग्गा खाएका, त्यस्तो ठाउँमा त लागेकै हो। त्यो त सरकारले धन्यवाद दिनुपर्ने होइन। सरकारको जग्गा कसैले मिचेर खायो, हामीले त सरकारकै स्वामित्वमा फिर्ता ल्याइदिएको हो नि। त्यो हरेक ठाउँमा त डोजर ठाउँमा त कति ठाउँमा त म पनि छु नि, बुझ्नुभयो भएन?
प्रधानमन्त्री केपी ओलीले त
त्यो त सरकारले धन्यवाद दिनुपर्ने होइन।
भुसको छानो भत्काउन डोजर लिएर कर्कलालाई बञ्चरो प्रयोग भयो भन्ने आशयको अभिव्यक्ति दिनुभएको थियो।
ए सुन, एकचोटि त्यो कर्कोलो रहेछ कि त्यो बाँसको रहेछ कि अथवा के के रहेछ कि भनेर तपाईँहरूको मिडिया लिएर त्यहाँभित्रको वस्तुगत स्थिति बुझ्नको लागि फिल्ड रिपोर्टिङ तपाईँहरूले गर्नुहोस्। किनभने मैले बारम्बार भनेको छु 10 देखिबाट 15% सुकुम्बासी छन्, यो कुरा म पनि मान्छु। साँच्चीकै पीडित भएका मानिसलाई सरकारले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, माया गर्नुपर्छ, काम गर्न सक्ने वातावरण बनाइदिनुपर्छ, केही दिनुपर्छ भन्ने हाम्रो पनि धारणा, हामीले पनि गरिबको लागि गरेका छौँ। तर जो हुकुमवासी छन्, जसले मिचेर खाइरहेका छन्, जसले भाडामा घर लगाइरहेका छन्, जसको बाहिर पनि 4-5 तला घर छ, एउटा तपाईँले आजभन्दा 5-7 महिना अगाडि जब सुन्धारामा नगर प्रहरी र तपाईँको फुटपाथ व्यापारीको झगडा पऱ्यो, एकजना व्यक्तिको त मेयर साहबले तपाईँको घरै निकालिदिनु भएको होइन, गोल्डङ्गाको पार्टीको झन्डा सुद्धै निकालिदिनु भएको, तपाईँको घरमा चिया खान आउनुपर्छ कि क्या हो भनेर पनि भन्नुभएको होइन। अनि त्यो फुटपाथ व्यापारी हो। सधैँभरि जनतालाई भ्रममा पार्न सकिन्छ, छर्न सकिन्छ। अहिले तपाईँहरूको मिडिया यति शक्तिशाली भइसक्यो, हरेकका मानिसमा तपाईँको हात हातमा मोबाइल छन्, इन्जिनियरका माध्यमले गर्दाखेरि कसले के गरिरहेका छन् हरेकले बुझिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। हामी त्यहाँ सरकारले मुआवजा दिनुपर्छ, त्यो मुआवजा नदिएसम्म हामी नगरपालिका अगाडि बढ्दैनौँ भने मेयर साहबले आफ्नो कुरा राखिसक्नु भएको छ। 50औं वर्षदेखिबाट तिनकुनेको जग्गा जनतालाई मुआवजा सरकारले दिन नसके अधिग्रहण गरेर आएको छ, जनताको मुआवजा दिन सकेका छन्, कतिजना बितेर गइसके बिचरा, त्यहाँ दिन नसक्ने। अनि भ्रम जति त्यो सबै यता पारिदिएर पार्टीका मानिसले हामीतिर मात्रै तेर्साउन खोजेर जनताले विश्वास गर्छन् कमलजी? अब यो दुनियाँ छ, हिजोको जस्तो ढुङ्गे युग हो यो, पक्कै पनि होइन नि। त्यसैले गर्दाखेरि हामी के भनिरहेका छौँ भने हामी गलत रहेछ भने गलत भन्छौँ, सही रहेछ भने सही भन्छौँ। अहिले यो खोलाको मापदण्ड जसरी सर्वोच्च अदालतले निर्णय गर्यो, योभन्दा अगाडि तपाईँको पनि अर्को निर्णय पनि गरेको थियो, एउटा उच्च अदालतले गर्यो, एउटा सर्वोच्चले गर्यो। उच्च अदालतले हामीलाई बिच समयमा फुटपाथ बढाउँदाखेरि हामीलाई रोकिएको थियो, अहिले तपाईँहरू रोक्नुहोस् भनेको थियो। त्यसपछि फेरि बाटो खुल्ला गरिदिइसकेपछि हामी 22 नम्बरमा बढाउन जाँदा हामीमाथि कति ठुलो हस्तक्षेप भयो, अदालतको निर्णयभन्दा माथि नागेर उहाँहरूले के गर्नुभयो भन्ने कुरा पनि तपाईँले देख्नु भएको छ। एउटा कुरा त्यो देख्नुभयो अदालतको निर्णयप्रति उहाँहरूले गर्नुभएको कुरा। अर्को सर्वोच्चले के निर्णय गरिदियो, सुकुम्बासीको हकमा जो साँच्चीकै पीडित छन्, जो साँच्चीकै अप्ठ्यारोमा परेका छन्, तिनलाई सरकारले किटानी गरेर को को समस्यामा परेका छन्, को को साँच्चीकै गरिब छन्, तिनलाई सरकारले क्षतिपूर्ति दिने भनेको सरकारले दियो। सुकुम्बासीको हकमा सर्वोच्चले अस्ति भर्खर निर्णय गरेको होइन। अनि बाबुराम भट्टराईको पालामा नागार्जुनको वडा नम्बर 1 मा भवन बनेको थियो, त्यो भवनमा को गएर बस्यो? अहिले पनि झारपात उम्रेर त्यो भवन जाला जस्तो भत्केला जस्तो भइसक्यो। करोडौँ खर्च गरेर करोडौँको जग्गा घेरेर बनाइएको ठाउँ थियो, त्यहाँ गएर को बस्यो? अनि सरकार ती निर्णय केही पनि नगर्ने, अनि दोष जति पार्टीमा लागेका साथीभाइहरूले बोलेको सुन्छु म, पुरै जिम्मा यो गलत गर्ने, यो निर्णय गर्ने सबै मेयर बालेन शाह हो भने जस्तो कुरा राखिदिएर जनताले पत्याउँछन्।
एमालेका नेताहरूले त खुफिया एजेन्ट,
ए अब त्यो भन्नेले त के के भन्छन् भन्छन् नि, प्रमाण छ तपाईँसँग? हामी प्रमाणको पछाडि बोलौँ क्या, यस्तो यो हावाको पछाडि दुई चारजनाले के भन्छन् भनेर
तर जिम्मेवार नेताहरू नि त विद्यार्थी सङ्गठनका अध्यक्ष छन्, कोही कोही केन्द्रीय सदस्य छन् पार्टीका।
जिम्मेवारी। तपाईँलाई एउटा कुरा भनौँ, म दुईवटा कुरामा जिम्मेवारी र सफलता केलाई मान्छु थाहा छ? जब देशमा कल कारखाना उद्योग खुल्छ, जब जनताले यहाँ डेलिभरी पाउँछ, जब जनताले यहाँ काम पाउँछ, जब जनताले स्वास्थ्य शिक्षा रोजगार पाउँछ, जब युवाहरू नेपालमा बस्न सक्ने वातावरण हुन्छ, त्यसपछि त्यो सफलता भन्छु, त्यसपछि म शक्तिशाली भन्छु। यो शक्तिशाली सफलता भनेको एकादेशको कथा भइसक्यो यो देशमा, बुझ्नुभयो भएन? गफले यो देश चल्दैन, यहाँ काम चाहिन्छ। यहाँ यदि काम गरिदिएको भए आज तपाईँ हामी जस्ता युवाहरू आफ्नो परिवार, आफ्नो जन्मभूमि, आफ्नो छिमेकी, आफ्नो साथीभाइ, आफ्ना इष्टमित्र, आफ्नो मातृभूमि छोडेर कोही तपाईँको विदेशमा गएर काम गर्छ होला? यिनका कारणले गर्दाखेरि ती युवाहरू सबै विदेशिनु परेको होइन, देशमा बस्न नसक्ने वातावरण भएको होइन। अझ पनि हाम्रै पछाडि लाग्ने कि अब विकासको पछाडि लाग्ने, विकासलाई अगाडि बढाउने, अब जनताहरूलाई यहीँ बस्न सक्ने वातावरण बनाउने। गाउँघर सबै रीतिसक्यो, हेर्नुहोस् न, कृषि प्रधान देश होइन नेपाल, आज कृषि प्रधान देश छ। एउटा आलु र प्याज ल्याउनु पऱ्यो भने भारतबाट ल्याउनु पर्छ। 30 वर्षदेखिबाट शासन र सत्ता उहाँहरू चलाउने, गलत आफूले गलत गरेको, आफू मन्त्री भएको, आफ्नो पार्टी भएको जिम्मेवारी लिनु पर्दैन। आफूले केही पनि नगर्ने, 5 वर्षसम्म चुनाव जितेपछि 5 वर्षसम्म त्यो ठाउँमा फर्किजाने नफर्किने, अनि दोष जति चाहिँ अर्काको टाउकोमा लगाउन खोजेर पन्छिन मिल्छ, उन्मुक्ति पाइन्छ? जनताले हेरेका हुँदैनन्, जनताले बुझेका छैनन् यो विषयमा। मैले के भनिरहेका छु भने राजनीति साँच्चीकै नेपालमा सेवा हुँदै भएन।
बालेन शाह जस्तै तपाईँहरू लगायतको कुनै भुइँ छैन, जमिन छैन, तपाईँहरू भ्रम छरिरहनु भएको छ अरे,
के हो भुइँ जमिन भने? भुइँ जमिन भने के हो? यो देश तपाईँको पनि हो, मेरो पनि हो, त्यो नेताको पनि हो। यो जमिन तपाईँको पनि हो, मेरो पनि हो, उनको पनि हो। उनको जति अधिक
जसको समाज परिवर्तनको लागि कुनै योगदान छैन। प्रधानमन्त्रीले आज प्रश्न बोल्नु भएको छ।
अब सुन्नुहोस् न, भोलि मभन्दा पछाडिको पुस्ता, भोलि मभन्दा 20 वर्षपछि जन्मेला, के गर्ने? मैले त्यही भन्ने, जो जतिखेर जन्मिन्छ त्यसले त्यही गर्छ होला नि त। अब केपी ओलीको पालामा म जन्मिनँ, प्रचण्डको पालामा म जन्मिनँ, शेरबहादुर देउवाको पालामा म जन्मिनँ भने मेरो दोष हो, बालेन शाहको दोष हो, अथवा अरू कसैको दोष हो? तपाईँ पनि त जन्मिनु भएन, तपाईँ मभन्दा कान्छो हुनुहुन्छ होला, तपाईँ म सरमाथि किन नजन्मे भनेर मैले तपाईँलाई गाली गरेर मिल्छ? त्यो पनि तर्क हुन्छ, बुझ्नुभयो भएन? जो जहाँ जे छ इमान्दारितापूर्वक काम गरौँ नि त, अब इमान्दारितापूर्वक काम गरौँ नि त, अब कसैलाई पनि गाली गलोच नगरौँ ल, अब सबैजना मिलेर काम गरौँ त ल, कामको बाटोमा हिँडौँ त। मेरो नेता ती सबैभन्दा ठुलो महान हो, अरू त्यो सबै केही पनि छैन भन्नाले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन।
आज सदनमा सुमन
मलाई सुन्नुहोस् न, देश बन्यो भने पार्टी बन्छ कि पार्टी बन्यो भने देश बन्छ? पहिला त देश बनाउनु पर्छ होला नि, अनि त्यसपछि देश बनेपछि जनताले सुख सेवा सुविधा सबै पाएपछि तपाईँ एउटाबाट राजनीति गर्नुहोस्, म एउटाबाट राजनीति गरौँ, अर्कोले अर्को ठाउँबाट राजनीति गर्छ होला, अर्कोले अर्को ठाउँबाट राजनीति गर्छ होला, त्यो त आफ्नो ठाउँमा हुन्छ होला नि। हामीलाई हेर्नुहोस् त, हामी यो राजनीतिमा तपाईँको यदि साँच्चीकै स्वार्थ हुन्थ्यो भने हामी पनि योभन्दा अगाडि त धेरै पार्टीहरूले हामीलाई पनि त बोलायो होला, कमलजी बोलाएनन् होला। हामी पनि त क्लब सङ्घ संस्था चलाएर हिँडेको मान्छे हो नि। समग्रमा हामीलाई राजनीति गर्नु छैन है, तपाईँहरू पनि गर्नुहोस्, तपाईँहरू राम्रो गर्नुहोस्, हामी ब्याक साइडमा गएर तपाईँहरूलाई सपोर्ट र साथ दिन्छौँ भनेर उहाँलाई छोडिदिएको हो नि त। बाध्यता भएपछि, देशमा बस्न सक्ने अवस्था नभएपछि, भद्रगोल देखेपछि अब यहाँभित्र फोहोरभित्र छिरेर यो फोहोर सफा गर्नुपर्छ भनेर आएको मानिस हामी होइनौँ। अब त्यो पोखरीमा छिर्दाखेरि अलिअलि छिट्टा त लाग्छ, नलाग्ने होइन, तर हामीले भ्रष्टाचार गऱ्यौँ कि, हामीले अनियमितता गऱ्यौँ कि, हामी डुङडुङती गनायौँ कि, हामीले भुटानी शरणार्थी बनाएर मान्छे बेच्यौँ कि, हामीले सार्वजनिक जग्गा खायौँ कि, हामी रातभरि यो बाटो बन्नुपर्छ, राम्रो हुनुपर्छ भनेको जति एमएम हुनुपर्छ, रातभरि तपाईँको त्यो पिच हेरेर बाटोमा बस्छौँ। जनताको धारामा पानी आएन भने पानीको लागि तपाईँको हार गुहार गर्दै उपत्यका सङ्घर्ष समिति गठन गरेर त्यसरी हिँडिरहेका हुन्छौँ, पार्क बनाउँदै हिँडेका हुन्छौँ, वृक्षारोपण गर्दै हिँडेका हुन्छौँ, जनताका समस्यामा हस्टल भन्नुहोस्, बालाश्रम भन्नुहोस्, वृद्धाश्रम, हरेक ठाउँमा तपाईँको त्यसरी पुगिरहेका हुन्छौँ भने राजनीति भनेको त सेवा होला नि त। अनि सत्ता 3 वर्षसम्म नेकपाको सरकार थियो त, उहाँहरूले चलाउनु भएको थियो त, किन नगर्नु भएको मेरो प्रश्न? त्यतिखेर किन देश नबनेको? डाटा हेर्नुहोस्, कति युवा बाहिर गए, कति देशभित्र आए भन्ने कुराहरू पनि त हुन्छ होला नि त। सत्ता आफू चलाउने, कुर्सीमा आफू बस्ने, संविधान आफू लेख्ने, कानुन आफू बनाउने, भयभरको सबै आफू गर्ने, अनि दोष चाहिँ अर्काको टाउकोमा हालिदिएर यसले जति हामीले जति योगदानै गरेका थिएन हिजो, त्यसो भए उहाँहरूको पालाभन्दा पनि अगाडि थुप्रो थियो होला। केही समय अगाडि पृथ्वीनारायण शाहको हाइहाई थियो, अहिले पनि छ त्यत्तिकै। पृथ्वीनारायण शाहको पालामा मैले अहिलेका नेताहरूलाई तपाईँहरू त्यतिखेर किन नजन्मे भनेर प्रश्न सोध्नु मिल्छ? मिल्छ? मिल्दैन होला नि त। त्रिभुवनको पालामा तपाईँहरू किन नजन्मे भनेर मैले सोध्नु मिल्छ? मिल्दैन होला नि त। जो जतिखेर जन्मिन्छ त्यो अनुसारले ती जनतालाई देशको समस्या बुझेर, जनताको समस्या बुझेर आधारभूत कुराको समस्या के के छन्, जनतालाई के पूर्ति गर्नुपर्छ भनेर बुझेको भए आज देश यो अवस्था हुन्थ्यो। म राजनीतिमा आउनु पर्थ्यो, बालेन शाह आउनु पर्थ्यो, उहाँहरू नै होइन। हाम्रो 33,000 38,000 सक्रिय सदस्य छ, हाम्रो कोरेर आएपछि जित्छौँ। तपाईँहरू जहिले पनि तल पर्नुहुन्छ भने हेपेर हिँडेको होइन। जनताले मत परिणाम त देखाइदिए त, को शक्तिशाली रहेछ, कसलाई भोट हाल्दा रहेछन्, जनताले के खोजिरहेका रहेछन्। अहिले अनुहारै नदेखेका मानिसले देश विदेशबाट बालेन शाह प्रधानमन्त्री बन्नु पऱ्यो किन भन्छन् भन्नुहोस् त? त्यो त मैले भनेको होइन, मैले भन्न लागेको त होइन। जनताले स्वस्फूर्त रूपमा बोलेका छन्, स्वस्फूर्त रूपले आफ्नो कमेन्ट लेखेका छन् भने त्यो बाटो उहाँहरूले गरेको, हामीले होइन। हामी उहाँहरूलाई सिकाउँदैछौँ, राम्रो काम गर्नुहोस् है, जनताको लोकप्रियता हुनुहोस् है, बदनाम नहुनुहोस् है, जनतालाई डेलिभरी दिनुहोस् है। हामी सबैको देश हो यो नेपाल, चाहे एमाले भन्नुहोस्, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे हामी भन्नुहोस्, हामी सबैजना मिलेर यो देश बनाउने अभियानमाथि अगाडि बढाउन अनि पो राम्रो हुन्छ त।
आज सदनमा सुमना श्रेष्ठले प्रधानमन्त्रीको पार्टीको भातृ सङ्गठन विद्यार्थी सङ्गठन र गृहमन्त्रीको भातृ सङ्गठन नेवी सङ्घ र अनुराग झगडाका कारणले, झडपका कारणले 11 दिनदेखि इक्जाम रोकिरहेछ युनिभर्सिटीको।
अनि
बरु राणा शासनमा केही कलेज स्कुलहरू खुले अरे भन्ने इतिहास पढ्ने भने पढ्न पाइन्छ, ओली शासन भनेको यही हो भनेर प्रश्न गर्नुभयो।
अब त्यही त मैले भन्दैछु त, आफ्नो कार्यकर्ता आफू कसको माताहत हुन्छ त्यसलाई इमान्दारितापूर्वक अनुशासनमा आफूले राख्ने कि नराख्ने, सिकाउने कि नसिकाउने, सबै कुरामा सबै कुरा मान्छे सक्षम हुँदैन होला, त्यो आफ्नो ठाउँमा छ, तर सिकाउनु त पऱ्यो नि। बुझ्नुभएको भएन? अहिलेको जमानामा गलत कुन हो सही कुन हो त्यो त छुट्याउन सकिन्छ नि।
आफ्नै कार्यकर्ता सम्हाल्न नसकेका हुन् एमाले कङ्ग्रेसले।
नेताले यो सुन्नुहोस् न, यो मेरो कालो कोट हो नि, आस्ट कोट हो नि है, लेदरको आलो हो नि। नेताले यो सेतो भन्ने हो भने कार्यकर्ताले यो सेतो भन्ने हो? ए हजुर तपाईँको आँखा भ्रम परेछ, जचाउने हो कि यो त सेतो होइन नि हजुर, यो त कालो हो नि भन्न सक्नु पऱ्यो नि त। जसरी हामीले भन्छौँ, तपाईँले जब तपाईँसँग लोभ हुँदैन, जब तपाईँलाई केही लिनु छैन, तपाईँले राजनीतिलाई विशुद्ध तपाईँको सेवाको रूपले तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई कोहीसँग पनि डर हुँदैन क्या। तपाईँले गल्ती नै गर्नुभएको छैन भने तपाईँलाई के को डर भन्नुहोस् त? आज नेताले जे जे गर्छन् कार्यकर्ताले त्यही अनुसारले ताली बजाएर हिँड्दिनाले गर्दाखेरि आज देशको अवस्था यो भएको होइन। हिजो काङ्ग्रेस र माओवादी मिल्दाखेरि एमाले जस्तो कोही पनि छैन भन्थे, अब एमाले र काङ्ग्रेस मिल्यो आज माओवादी जस्तो कोही पनि छैन खतम भन्छन्। त्यस्तो पनि हुन्छ। गलत त जतिखेर पनि गलत हुन्छ होला नि, सही त जतिखेर पनि सही हुन्छ होला नि। एउटासँग मिल्ने बित्तिकै अर्को गाली गर्ने, अर्कोसँग मिलेको उल्टाबाट त्यसलाई गाली गर्ने, योभन्दा बढ त नेपालको राजनीति केही देख्नु भएको छ? सदन त्यस्तै भद्रगोल छ होइन?
आज ज्ञानेन्द्र शाहीले पनि तपाईँहरूको सङ्गठनको विद्यार्थी सङ्गठनको नाम कि गुन्डा सङ्गठन राख्नुहोस् भनेर भने,
म चाहिँ तपाईँलाई एउटा कुरा के भन्छु नि,
त्यस्तो परिस्थिति सिर्जना बनिसक्यो।
खै अब यो त सिर्जना बन्यो कि बनेन, तपाईँ पनि भर्खरको युवा, कलेजको वस्तुस्थिति नेपालको के छ भनेर तपाईँलाई पनि थाहा छ। कोही युवा नेपालमा केही भएन, पढ्नै शिक्षाको लागि दैनिक तपाईँको हजारौँ मानिसहरू देश छोड्दैछन् भने अब त्यहीँबाट बुझ्नुहोस्। बोलेर होइन, यो देशमा गरेर देखाउनुपर्छ, प्रमाणलाई टेकेर हेर्नुपर्छ। अहिले तपाईँ र म एयरपोर्ट गयौँ भने त्यो दृश्य सबै देखिन्छ। मानिसहरू महिनौँदेखिबाट न्याय पाइन भनेर माइती घरमा सुतेका छन्, महिनौँदेखिबाट पीडित भयो भनेर बाटो बाटोमा सुत्दै हिँडेका छन्, मानिसहरू महिनौँदेखिबाट पीडा भयो भनेर चाहिँ तपाईँको पूर्व पश्चिमबाट यत्र यत्र फोका रगत जमाएर काठमाडौँसम्म हिँडेर आएका छन्। त्यो त हामीले त्यो प्रमाणलाई हेरेर बोल्ने होला नि त।
लामो समयदेखि सहकारी पीडितहरू सडकमा छन्। प्रहरी चाहिँ जीबी राईलाई समात्न भनेर मलेसिया जान्छ, रित्तो हात फर्किन्छ। 2080 साल धन्य धन्य एक वर्ष अगाडि 2080 साल भदौ 20-21 गते एउटा समाचार प्रकाशित हुन्छ देश संसारमा, प्रहरीले समातेर जीबी राई छोड्यो भनेर समाचार प्रकाशित हुन्छ। त्यो समाचारमा सत्यता छ भनेर प्रधान सम्पादक आज पनि सत्यता छ हामीसँग, त्यो यथेष्ट प्रमाणहरू सूचना दिने व्यक्तिहरूले हामी विश्वस्त छौँ भनिरहेछन्।
त्यो मैले पनि हेरेँ।
रवि लामिछानेलाई केन्द्रबिन्दु गरेर जुन कङ्ग्रेसले खेदिरहेको थियो, आज मात्रै कङ्ग्रेसका उपसभापति शेरधन धनबहादुर गुरुङका विरुद्धमा श्रीमती र उहाँ मिलेर 15 करोड ठगेको भनेर समाचारहरू आए।
हेर्नुहोस्, म
आज छानबिन समितिको माग गरिसक्यो राजसभाले।
ठिक छ, छानबिन गर्नुपर्छ।
के हो यो विषय चाहिँ?
अब त्यो विषय त भर्खर आउँदैछ, त्यो विषयमा बुझ्नको लागि मैले पनि तपाईँहरूकै मिडिया हेरेर मूल्याङ्कन गर्ने हो। एउटा कुरा,
कङ्ग्रेस एमालेका नेताहरू पनि यो सहकारी प्रकरणमा, यो ठगी प्रकरणमा संलग्न छन् जस्तो लाग्छ।
एउटा बागलुङको मेयरको त एमालेको नामै आएको होइन र, बालवाला मेयरको नामै आएको छ नि, फरारै हुनुहुन्छ नि। त्यो त मैले होइन, त्यो त प्रहरीले सूचना निकालेको छ नि, बुझ्नुभयो? उहाँको नाममा थुप्रो उजुरी परेको छ नि, अरू विभिन्नका नाममा पनि परेका छन्। मैले तपाईँलाई के भन्न खोज्छु भने यदि गल्ती कमी कमजोरी कसैले गरे भने, यदि राजनीतिलाई साँच्चीकै दुरुपयोग गरे भने, सेवा होइन कि त्यसलाई दुरुपयोग गरे भने, ती सबै जो जसले गल्ती गरेको छ, चाहे मेरो होस्, सबभन्दा पहिला त मेरो लगेर थुन्नुपर्छ।
बुझ्नु है भएन? म ती मेरो तेरो भन्ने कुरामा म छुटाउने मान्छे होइन। जसले गल्ती गरेको छ, जसले राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ बनाएको छ, जसले राजनीतिलाई चरम दुरुपयोग गरेको छ हिजोदेखिबाट, हिजो हामी जन्मिनुभन्दा अगाडिदेखिबाट जसले जे जे गरे तिनको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर मैले अहिलेदेखि बोलेको होइन। अब मैले बोल्ने, सुन्नुहोस् न, सबैको मैले बोल्ने सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरण आयोगले छानबिनै नगर्ने, अख्तियारले छानबिनै नगर्ने भने त त्यो मेरो पाटोको कुरा भएन नि।
धनराज गुरुङको विषयमा पनि छानबिन हुनुपर्छ।
हामी त भर्खर आएका युवाहरू हो नि, हामी त उहाँहरू जस्तो अभिभावकबाट केही सिक्न चाहन्छौँ, उहाँहरूले देखाएको राम्रो बाटोमा हिँड्न चाहन्छौँ, तर उहाँहरूले त्यो कुरा सिकाउनै हुँदैन। अब काम गर्दै हिँडेका छौँ, बिहानदेखि बेलुकासम्म जनताकै लागि डेलिभरी दिनुपर्छ भनेर हरेक समस्यामा उपस्थिति हुँदै, चाहे साना काम चाहे ठुला काम चाहे जेसुकै काममा जनताको लागि हिँडेको छौँ, यो गलत हो भनिदिन्छन् हेर्नुहोस् है। स्कुलमा छात्रवृत्ति दियो, यो गलत हो भनिदिन्छन् हेर्नुहोस् है। सार्वजनिक जग्गा तपाईँको 240 रोपनी जग्गा फिर्ता लिएर यो गलत हो भनिदिन्छन् हेर्नुहोस् है। काठमाडौँलाई सुन्दर सफा हरियाली बनाउनु पऱ्यो भनेर यो दसैँको लागि मात्रै टार्गेट अस्ति कोटेश्वरबाट, कोटेश्वर 3 कुने हुँदै 9 नम्बर वडा मास्तिरदेखि लिएर विभिन्न ठाउँमा काठमाडौँ महानगरपालिकाभित्र सबै ठाउँमा वृक्षारोपण गर्नलाई फुल बाहिरबाट मात्रै किनेर हुँदैन, यहाँभित्रका सयपत्रीदेखि लिएर हरेक फुलहरू त यहाँ रोप्नुपर्छ भनेर अगाडि बढ्यो, यो गलत हो भनिदिन्छन्। आँखाले देख्दा देख्दै त तपाईँको गलत हो भनिदिन्छन् सत्य कुरा भने। अब यिनको पछाडि लागेर यिनले देश बनाउलान्, जनतालाई डेलिभरी देलान्, जनताले न्याय पाउलान् भनेर हामीले विश्वास गरिदिनु पर्ने। यिनले गरेनन् भनेर जनताले हामीलाई मत हालेको हो क्या कमलजी। त्यही भएर परिवर्तन एकैचोटि हुँदैन, परिवर्तन बिस्तारै हुन्छ।
प्रधानमन्त्री केपी
यदि हामी जस्तो मान्छेहरू सम्बन्धित ठाउँमा पुग्यौँ भने, हरेक निकाय हाम्रो हातमा पुग्यो भने, यी गलत कमी कमजोरी गर्ने मान्छेलाई उचित छानबिन गरेर कसरी लगेर हाल्नुपर्छ त्यो त हामीले पनि त हिसाब किताब गरेका छौँ होला। बुझ्नु भएन? देशलाई ढाँट्न पाइँदैन, जनतालाई ढाँट्न पाइँदैन, राजनीतिलाई अकुत सम्पत्ति कमाउने ठाउँ बनाउन पाइँदैन, जनतालाई डेलिभरी दिनुपर्छ। जनताको समस्यामा हामी उपस्थिति हुन्छौँ, हामी 5 वर्षसम्म हराउँदैनौँ, हरेक समस्यामा हामी आउँछौँ भनेर जनताले ती कसम खाएर आएको होइन। अनि कसम यति चाँडै बिर्सिदिने नेताले
ओलीले बजार मूल्य महँगी के छ त्यो पनि थाहा छ, कर्मचारीको तलब कति छ त्यो पनि थाहा छ, त्यसका बावजुद पनि तलब बढाउन सकिँदैन भन्ने किसिमको आशयको अभिव्यक्ति दिए।
सकिँदैन। देशमा केही छैन, देशमा केही छैन, मुखले बोलेर हुँदैन, व्यवहार निकाल्न सक्नुपर्छ। तपाईँलाई मैले भने कृषि प्रधान देश, सुन्नुहोस् न,
प्रधानमन्त्रीले पहिला जसरी रेल पानी जहाज भन्थे नि, अब त कर्मचारीलाई तलब पनि दिन सकिन्न भन्ने परिस्थितिमा आउनुभएछ।
अहिले भन्न छोड्नु भएछ, अहिले त सत्य बोल्नु भएछ। कृषि प्रधान देशमा, कृषि प्रधान देश नेपाल भन्छ है, जसको दोस्रो धनी देश है नेपाल, धारा पानी आउँदैन है जनताको, जसको दोस्रो धनी देश। योभन्दा लाजमर्दो कुरा के हुन्छ? ठुला ठुला कुरा गरेर हुन्छ, ठुला ठुला भाषण दिएर हुन्छ, कसैले पनि, चाहे हाम्रै होस् चाहे अरू होस्, हुन्छ। जनताको यता अवस्था के छ, जनताको रियालिटी के छ, जनताका ग्राउन्डको समस्याहरू के छन्, कसैले बुझेको छ? एउटा तपाईँको कृषि प्रधान देश भनेको चाहिँ आलु र प्याज सुद्धा विदेशबाट ल्याउनुपर्छ, खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेड सुद्धा विदेशबाट ल्याउनुपर्छ। अनि तलब बढ्छ कि बढ्दैन, तलब घट्छ कि बरु घट्न सक्छ, यही अवस्था हो भने बढ्छ जनताको। अनि तपाईँलाई सबै कुराको, जस्तै म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु, म खेल क्षेत्रसँग पनि भएको भएर आज हरेक देशहरूले नतिजा किन निकाल्न सक्छ खेलकुदमा भने, अस्ति हाम्रो एकजना लेडिजले पनि निकाल्नु भयो, महानगरले पनि सम्मान गरेको थियो, सायद सरकारले पनि सम्मान गरेर यति पुरस्कार भनेर घोषणा गरेर त्यो दियो कि दिएन अब मलाई थाहा छैन, दिने क्रममा छ भनेर सुनेको थिएँ। नगरपालिकाले तुरुन्तै रिजल्ट निकालेको बित्तिकै तुरुन्तै दिइहाल्छ नगरपालिकाले त्यो।
तर यसमा एउटा ग्याप मैले भनिहालेँ, नगरपालिका, स्थानीय सरकार या केन्द्रीय सरकार, प्रदेश सरकार, कसैले पदक ल्यायो भने चाहिँ उपहार दिन, सम्मान दिन चाहिँ तछाड मछाड गर्ने, त्यो उपहार लिने परिस्थिति बनाउनलाई चाहिँ किन त्यो वातावरण बनाउनु चाहिँ कुनै पनि सरकारको त्यो तारतम्यता जस्तो देखिँदैन फेरि।
सरकारले किन यो सबै ग्राउन्डदेखि लिएर तपाईँका विविध संरचनाहरूदेखि लिएर सबै सरकार माताहत हुन्छ। एउटा कुरा अस्ति रङ्गशालामा त गेमै खेल्न सकिँदैन भनेर नि बरानीका खेलाडीहरू त फर्केरै गए। हिल्लामै भएको खेल मैदानमा गेम खेलाउँदाखेरि त्यसले कति ठुलो बेइज्जत भयो, अन्तर्राष्ट्रिय न्युज बन्यो, तपाईँले त्यो कुरा पनि देख्नुभएको छ। आफ्नो क्षेत्र अधिकारभित्र जे जस्तो छ त्यसले त्यही गर्ने होला। जस्तै देख्नुभयो हामीले सडकको बाटोमा फुटपाथ बनायो, सबै लेख्दै हिँडे तपाईँले देख्नुभयो, देख्नुभयो नि है, फुटपाथ बनाउने हामी, म आफै लागेको छु, म आफै बसेको छु, ठेकदारसँग आफै काम गरिरहेको छु, हेरिरहेको छु त्यहाँ गल्ती कमी कमजोरी होला कि भनेर पछि आएर सबै लेखिन्छ। यो अवस्था छ, तपाईँले यो पनि देख्नुभएको छ। अनि काठमाडौँ महानगरपालिकाले त अहिले खेललाई भनेर विभिन्न ठाउँमा ग्राउन्ड आफै बनाउँदैछ, आफ्नो क्षेत्राधिकारभित्र भएको आफूले गर्न मिल्ने कुराहरूमा त आफै अगाडि बढिरहेको छ। उसले जति जे अधिकार पाएको छ त्यो अनुसारले काम गर्ने होला नि त। तर सरकारले त सबै कुरामा हात हाल्न पाउँछ, सबै कुराहरू काम गर्न पाउँछ। त्यही तपाईँको नवलपरासी घर हो के अरे चितवनमा तपाईँको त्यो ग्राउन्ड नभएका कारणले गर्दाखेरि एउटा तपाईँका भएका देशमा नाम राखेका तपाईँका धुर्मु सुन्तलीले शुद्ध ग्राउन्ड गरेर बनाउनु पर्यो, त्यो त सरकारले बनाइदिनु पर्ने होइन र? कि त्यो पनि चितवनको त्यो ग्राउन्ड पनि मेयर बालेन शाहले बनाइदिनु पर्ने, त्यो त होइन होला नि त। अनि सरकार चाहिँ कहाँ छ? जनताले अनुमति गर्न पाएका छन्, यो देशमा मैले अहिलेको मात्र भनिरहेको छैन, जति जो सरकारमा आए जोसुकै हुन्, मलाई एबिसिडी भएको कुरा होइन, जनताले कहिले डेलिभरी पाए? कहिले पनि पाएनन्। अनि कल कारखाना छैन, उद्योग छैन, व्यापार छैन, हरेक क्षेत्र ध्वस्त छ, रेमिटेन्सले देश चलेको छ, हरेकको ऋण तपाईँको त्यो 84,000भन्दा बढ्ता आम नागरिकको टाउकोमा ऋण लागिसक्यो, 22-24 खरबभन्दा बढ्ता ऋण भइसक्यो, ऋण तिर्न सक्ने क्षमता छैन, केही कुरा देशमा छैन, अनि तलब कसरी बढ्छ मलाई भन्नुहोस् न, अनि जनताले सुविधा पाउँछन् कसरी मलाई भन्नुहोस् न।
प्रधानमन्त्री केपी ओलीको 9 दिन लामो भ्रमण, अमेरिका भ्रमण छ, संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदै हुनुहुन्छ। नेपालले के के उपलब्धि प्राप्त गर्ला?
खै अहिलेसम्म कोही कहाँ गएर अहिलेसम्म उपलब्धि गरेको त मैले 0 0 पाएको छु। त्यो मलाई त मेरो बानी कस्तो छ भने कमलजी, म एकदम डिपली अनुसन्धान गर्न चाहन्न क्या, अब त्यो आफै आफ्नै दिमाग जान्छ क्या। मैले तपाईँलाई एकदम रियल कुरा भनेको, किनभने यिनी कसैले कामै गर्दैनन् भने यिनको बारेमा गहिरो अनुसन्धान किन गर्ने भन्नुहोस् त। अमेरिका गएर आएर के हुन्छ? आरुजी भारत जानुभयो, जनताले के पाए? योभन्दा अगाडिका अरू विभिन्न सरकार थियो, को को कहाँ कहाँ के गएर आए, जनताले के पाए? खेलाडीको अवस्था त्यही छ, जनताको अवस्था त्यही छ, कर्मचारीको अवस्था तपाईँले भनिहाल्नुभयो। केही परिवर्तनै जनताको लागि हुँदैन भने त्यो बारेमा गहिरो अनुसन्धान किन गर्ने भन्नुहोस् त? केही हुँदै हुँदैन भने जब तपाईँलाई जानु छ कोटेश्वर, तपाईँले गौशालाको लोकेसन सोधेर हुन्छ? कोटेश्वर कहाँबाट जाने भनेर सोध्नुपर्छ होला नि त, कुन कुन बाटोबाट गइन्छ भनेर जाने होला नि त, कि तपाईँ यत्रो घुमेर जानुहुन्न होला, सर्टकटै खोज्नुहुन्छ होला नि त। हो भनेको जस्तै अब यिनको बारेमा अनुसन्धान गर्ने, यिनका बारेमा भाषण सुन्ने, मैले तपाईँलाई ढाँटेको होइन, हरेक नेताहरूको आजकल मैले टिभीमा उस्तै मैले लिन पर्ने न्युज रहेछ भने, जान्न पर्ने समाचार रहेछ भने म सानो बच्चासँग पनि सिकिरहेको हुन्छु, बुझिरहेको हुन्छु। म कहिले पनि ठुलो बन्दिनँ, म एकदम ग्राउन्डमा हिँड्ने मान्छे हो। तर यी नेताहरूका खोक्रा भाषण चाहिँ मैले आजकल टिभीमा हेर्नै छोड्दैछ। त्यसको सट्टा एक त म आफ्नै कामले पनि व्यस्त हुन्छु, यदि म चाँडै घर गएर त्यो आयो भने चाहिँ बरु गीत सित सुन्छु, बरु कसैको ज्ञान लिएर।
ए अहिले प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूको भाषणहरू आयो, बोली आयो भने चाहिँ तपाईँ बरु टिभीको रिमोट चेन्ज गर्नुहुन्छ, गीत सुन्नुहुन्छ।
म त्यो सुन्दिनँ, रिमोट चेन्ज गर्छु। होइन, पहिला सबैभन्दा पहिला सदुपयोग हुने चिज के छ त्यो कुराहरू सुन्छु होइन। यदि त्यो पनि रहेन रहेछ भने बरु, किनभने थाकेको हुन्छ, काम गरेको हुन्छ, हामी त डेलिभरी दिँदै हिँडिरहेका छौँ, चाहे सानै काम भन्नुहोस् चाहे ठुलै काम भन्नुहोस्, नेताहरूको भाषण चाहिँ म सुन्दिनँ।
नेपालका नेताहरूको भाषणभन्दा गीत कमेडी बडबर केही शिक्षा लिन सकिन्छ, त्यो बुझाइमा तपाईँ पुग्नुभयो।
यस यस, म बरु 5-7 वर्षको बच्चाहरूसँग बस्छु, उनीहरूका के छ, कस्तो छ, अहिले पढाइ कस्तो छ, कसरी पढिरहेका छन्, शिक्षालाई कसरी लाँदैछ, शिक्षालाई सिपसँग जोडेको छ कि छैन, बरु त्यस्तो कुराहरूमाथि म इन्ट्रेस्ट राख्छु। तर यी राजनीति गर्नेका तपाईँका ठुला ठुला भाषण र स्टेजमा बस, मलाई तपाईँलाई भनौँ, म आजकल स्टेजको प्रोग्राम यदि बाइचान्स गएँ भने 2 मिनटबाट 3 मिनट पनि बोल्दिनँ, 2 मिनटभित्र मेरो कुरा सबै सकाइदिइसकेको हुन्छ। 20 मिनट बोले कसले सुन्छ भन्नुहोस् त? जनताले सुन्छ? 20 मिनट बोले पनि जनताले सुन्ने त 2 मिनट होला नि त, दिमागमा लिने त 1 मिनट होला नि त। अनि त्यो 2 मिनटमा सकाइदियो भने त्यो 20 मिनटसम्म हामी जन्मिनुभन्दा अगाडिदेखिबाट तपाईँको बोलेको बोले अहिलेसम्म पनि बोलेको बोले, त्यो बोलेको कति सुन्ने भन्नुहोस् न। यो निर्वाचन क्षेत्र नम्बर 1 हो, यहाँ पहिला कृष्णप्रसाद भट्टराई उठ्नु भएको, मेरो जन्मथलो हो यो, वडा नम्बर 10 क्षेत्र नम्बर 1 यो घर, यहाँबाट तपाईँको 2-4 मिनटमा मेरो घर पुगिन्छ यो अफिसबाट। त्यतिखेर मैले कृष्णप्रसाद भट्टराई चुनावमा उठ्दादेखिबाट मेलम्चीको कुरा सुनेको, म आज आफै सांसद भइसकेँ। अब हिसाब गर्नुहोस्, अनि कति सुन्ने, के सुन्ने, त्यसबाट के सिक्ने, अनि टाउको किन दुखाउने भन्नुहोस् त। बरु जनताका समस्या सुन्ने, त्यसलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन त्यतातिर लाग्ने, सम्बन्धित निकायलाई झकझकाउने, हरेक ठाउँमा जनतासँग जाने। मैले त ठ्याक्कै अर्को फेजमा हिँडिसकेँ। त्यसैले गर्दाखेरि तपाईँले अब नेताका भाषण होइन, जनताका समस्या सुन्ने, घर दैलो गर्ने, सकिन्छ या सकिँदैन सबै आफ्नो हातमा त हुँदैन, तर प्रयास भरपुर गर्ने। म त्यसरी हिँड्न थालेको छु।
हामी अन्त्यमा पनि छौँ। शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा चाहिँ महानगरले फड्कै मारो, भयङ्करै काम गर्यो भन्ने किसिमको अभिव्यक्तिहरू पनि सुन्न पाइन्छ र कतिपयले चाहिँ एमाले बनाइदिएको संरचनामा बत्ती हालेर अनि त्यहाँबाट बालेन सहर, बालेनले विकास गरे भनेर हामीले बनाइदिएको पुललाई फोटो बेचिरहेछन् बालेनले भन्ने पनि छन्।
गर्यो। ए पुलको के छ,
शिक्षा स्वास्थ्यमा चाहिँ ठ्याक्कै बुदाको हिसाबमा भनिदिनुहोस्,
जनताको सबैभन्दा आधारभूत कुरा हो शिक्षा र स्वास्थ्य।
के के काम गर्यो महानगरले?
शिक्षा र स्वास्थ्य, म त्यही भएर पनि शिक्षा तथा स्वास्थ्य समितिमा आफै बसेको छु। यो बुझ्ने हो भने यसले नै आज देशलाई धेरै माथि पुर्याउन सक्छ। यदि इमान्दारितापूर्वक सबैले काम गरिदिने हो भने हरेक सेक्टरमा अहिले तपाईँको हरेक गरिबलाई तपाईँको कोटा छुट्याइएको छ। शिक्षाको हकमा 19,000 बालबालिकालाई त तपाईँको छात्रवृत्ति दियो योचोटि काठमाडौँ महानगरपालिकाले, योचोटि 19,000लाई छात्रवृत्ति।
19,000।
मेयर साहबले स्ट्याटस पनि लेख्नु भएको छ, तपाईँले गएर डाटा पनि हेर्न सक्नुहुन्छ। अधिकांश स्कुलको नाम चाहिँ नेपालीमा हुनुपर्छ भनेर, अङ्ग्रेजीमा होइन, हाम्रो नेपाली सुहाउँदो मिल्दो हुनुपर्छ भनेर धेरै स्कुलहरूले चाहिँ अहिले परिवर्तन पनि गर्दैछन्। केही केहीको बाँकी छ, थुप्रोको बाँकी पनि छ, धेरैले गरेन। सुरुवात अहिले भर्खर हुँदैछ, छात्रवृत्ति भर्खर हुँदैछ, स्कुलमा सिपमूलक कार्यक्रम भर्खर चल्दैछ, भर्खर शुक्रबार हरेक शुक्रबार हुन्छ।
बच्चाहरूलाई पढाएर मात्र हुँदैन, सिपमूलक अन्तरले अगाडि बढाउँछ। यहीचोटिदेखिबाट तपाईँको खाता स्वरूप पैसा बढाइदिनुपर्छ, बालबालिकाहरूको सरकारी स्कुलमा गाह्रो छ अवस्था, अरूको जस्तो हुन सक्दैन भनेर त्यो पनि बढाएको छ भने संरचनाहरू बन्दैछन् भटाभट भने त्यो हिजो भएको अरे 19,000 बच्चाले छात्रवृत्ति भर्खर पाउँदैछन्, सिपमूलक कार्यक्रम भर्खर चलाइँदैछ, खाता स्वरूप पैसा भनेर भर्खर दिइँदैछ, अस्तिदेखिबाट भएको अरे।
शुक्रबार
त्यतिसम्म पनि भ्रम छर्न भ्याउँदो रहेछन् है। म त अचम्म लाग्यो। स्वास्थ्यको हकमा स्वास्थ्य विभाग त्यो पहिलादेखि नै त्यो विभाग आफ्नो ठाउँमा छ, नगरपालिकामा हरेक क्षेत्रको विभाग छ, तर त्यो विभाग कति एक्टिभ भएर काम गरिरहेको छ। अहिले नगरपालिकाभित्र कसैले भ्रष्टाचार गर्यो भने प्रमाणसहित बोलेर त्यो हुँदैन, तुरुन्तका तुरुन्तै तपाईँको 5 मिनटभित्रमा कारवाही हुन्छ। कमलजी, हिजो नगरपालिका के थियो, आज नगरपालिका के छ, हिजो नगर प्रहरी के थियो, आज नगर प्रहरी के छ, त्यो अन्दाज गर्न सकिँदैन। जनताले मध्यनजर गरेका छैनन्, हेरेका छैनन्, बुझेका छैनन्। अहिले काठमाडौँ महानगरपालिका कुन एक्टिभमा काम गरिरहेको छ, कसरी रिजल्ट दिइरहेको छ, त्यही 24 नम्बर वडामा हेर्नुहोस् त, न्यु रोडमा एकतिर वाल खनिरहेको छ, एकतिर फुटपाथ बनाइरहेको छ। अब त्यो विद्युत प्राधिकरणले झिक्न पनि पोल अन्डरग्राउन्ड गर्न पनि उसको मातहतको कुरा हो भनेपछि त्यो स्पिडका साथ काम गरिरहेको हुन्छ। अनि 200 चान्चुन रोपनी जग्गा हिजो आएको रे, म आफै डोजर लगाएर भर्खर निकाल्दैछु, म नभएको ठाउँमा उहाँहरू जानुभयो, कति ठाउँमा म पनि गएको छु, भर्खर निकाल्दैछौँ, सरकारको स्वामित्वमा फिर्ता ल्याइदिएको छौँ, कति ठाउँमा पार्क बन्दैछ, भर्खर काम सुरु हुँदैछ, ठेक्का भर्खर लगाइरहेको छ, हिजो भएको रे। यतिसम्म पनि भ्रम छर्न भ्याउँछन् है। यस्ता भ्रमका खेती 2 दिन चल्छ, 3 दिन चल्छ, आफ्नो पार्टीको कार्यकर्तालाई घुमाउन सजिलो होला, तर समग्रमा जनतालाई घुमाउन सकिँदैन। जनता हेर्नुहोस्, मैले ढाँटेको होइन, अहिले मैले तपाईँलाई सुरुमा नै भने अहिलेको लोकप्रियताको आधारले, किन सत्य सत्य नै हुन्छ, कालो कालो नै हुन्छ, सेतो सेतो नै हुन्छ। अहिले लोकप्रिय जसले जतिसुकै जे भन्यो भने तपाईँले पनि यो बस गर्नुहुन्थेन होला, बुझ्नु भएन। अहिले हरेक मिडियाहरूले ती बालेन शाहको बारेमा किन त्यो तपाईँको ती इन्टरभ्यूहरू गरिरहेका छन् भन्दाखेरि जनताले चासोपूर्वक हेरिरहेका हुन्छन्। अरू नेताहरूको त हेर्नै छोडिसके, जति पनि यिनीहरू बोलेका बोलेका यिनीहरूको बारेमा के हेर्नु भने जनताले छोडिसके भनेपछि हरेकका तपाईँको त्यो अहिले समाचार पनि यो बनेको छ, न्युज बनेको छ। एउटा स्ट्याटस देख्दाखेरि हरेक न्युज बन्छ अहिले, त्यो त्यत्तिकै बनेको छैन नि। लोकप्रियता भएका कारणले होला, जनताले मन पराएका कारणले होला, सबैले इमान्दारितापूर्वक हेरिदिएको कारणले भएको होला, तपाईँहरूले पनि यो बस चलाइरहनु भएको होला, केही न केही त होला नि त। हो, त्यो हिसाबले गर्दाखेरि उहाँले इमान्दारितापूर्वक काम गर्नुभएको छ। कसैले गल्ती कमी कमजोरी गरेको तपाईँसँग प्रमाण छ भने तपाईँले मलाई दिनुहोस्, मलाई दिनुहोस्, म लगेर बुझाइदिन्छु, तपाईँले त्यसपछि कारवाही हुन्छ हुँदैन त्यहाँबाट थाहा पाउनुहोस्। यसरी काठमाडौँ महानगरपालिका अगाडि बढेको छ भने अनि हामीले समग्रमा हाम्रो देशको कुनै भूभाग कसैले धरान बनाउँछ होला, कसैले धनगढी बनाउँछ होला, कसैले चितवन बनाउँछ होला, कसैले पोखरा बनाउँछ होला, कसैले काठमाडौँ बनाउँछ होला, जो जहाँ छ त्यसले इमान्दारितापूर्वक काम गरेको मान्छेलाई सपोर्ट साथ दिने कि नदिने। अनि मेरा जनताले, मलाई मत हालेको जनताले तपाईँले गर्नुभएको ठिक छ, तपाईँ यसरी नै अगाडि बढ्नुहोस्, तपाईँले गर्नुभएको काम राम्रो छ, काहीँ शान्तिमा कमी कमजोरी भने हामीलाई सिकाउनु नै हुन्छ भनेर जनताको त्यो ऐमत लिएर, त्यो मत लिएर, बुवा आमाले दिएको शिक्षा एउटा, गुरु शिक्षक शिक्षिकाले दिएको एउटा शिक्षा एउटा, हामी त त्यसलाई टेकेर पो अगाडि हिँडिरहेको छौँ। अनि मेयर बालेन शाहले राम्रो काम गरिरहनु भएको छ, अनि मैले गलत भनिदिने, अनि समग्रमा मलाई यो काठमाडौँ बिगार्नु मन छ र यो काठमाडौँ बनाउनु मन छ, हो किन भन्नुहोस् त। अहिले सानो कुरा वृक्षारोपण गर्न पनि हिँडिरहेको छु, अस्ति देख्नुभयो चराका गोड बनाउँदा आफै हिँडिरहेको छु, हरेक ठाउँमा रातभरि पिच गर्दाखेरि आफै बसिरहेको छु, पुनर्निर्माण ढुङ्गेधाराका भइरहेछ, हिटीबाट पानी झारिँदैछ, शिक्षामा अगाडि बढिँदैछ, स्वास्थ्यमा अगाडि बढ्छ। यो रोजगारको लागि त्यो टुडी खेलमा 1 महिना 1.5 महिना हामीले कार्यक्रम चलायौँ, तपाईँले पनि सायद खिच्नुभयो होला। 1-1.5 महिना तपाईँको सिपमूलक कार्यक्रम भनेर ती मानिसहरू कोही पेन्टिङ गरिरहेका छन्, कोही कुकिङ गरिरहेका छन्, कोही प्लम्बिङ गरिरहेका छन्, कोही के गरिरहेका छन् भनेर त्यसरी सिकाउँदैछन्। हिजो भएको रे। यतिसम्म झुट बोल्यो भने अब जनताले मूल्याङ्कन गर्छन्, जनताले विचार गर्छन्। झुट गरेर राजनीति गर्नुभन्दा बरु चुप लागेर बस्नु सबभन्दा बेस हुन्छ। जसले इमान्दारितापूर्वक जनतालाई र देशको लागि काम गर्छ, सुनिल केसीको जहिले पनि तपाईँको सपोर्ट र साथ हुन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, तपाईँलाई धेरै।
नमस्कार।